सालका महामन्त्री कमरेड मोहन विक्रम सिंहज्यू, राष्ट्रिय जनमोर्चाका अध्यक्ष आदरणीय नेता कमरेड चित्रबहादुर केसीजी र उपस्थित साथीहरू, सर्वप्रथम मैले प्रगतिशील पाठक मञ्चलाई यो अवसर उपलब्ध गराइदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथै यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा कमरेड मोहन विक्रम सिंह र कमरेड चित्रबहादुर केसीजीलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त उहाँहरूको यो उपस्थितिले हामी जस्ता नवसिकारु साथीहरूलाई अध्ययनका लागि यसले थप प्रोत्साहित गर्छ भन्ने नै अर्थमा मैले चाहिँ बुझेको छु र उहाँहरूको उपस्थितिले आजको यो संक्षिप्त कार्यक्रम भए पनि यसको गरिमा बढेको छ भन्ने अनुभूति मैले गरेको छु। अब मैले यो विषयलाई कसरी प्रस्तुत गर्न चाहन्छु भने, अब पार्टीका विभिन्न महाधिवेशनहरूमा हामीले अध्ययनको स्तरलाई बढाउनु पर्ने र विशेष त अध्ययनको संस्कृति क्रमशः तपाईँको चाहिँ लोप हुँदै गएको भन्ने कुरामा पार्टीले लगातार चिन्ता व्यक्त गरिराखेको छ र त्यो स्थितिमा सुधार गर्नका लागि पार्टीले फेरि कैयौँ तपाईँको चाहिँ योजनाहरू, कैयौँ प्रयासहरू पनि गरिराखेको छ। जस्तै आठौँ महाधिवेशनपछि पनि हामीले क्षेत्रीय स्तरका, जिल्ला स्तरका वा राष्ट्रिय स्तरका वा जनवर्गीय सङ्गठनका सचिवालय स्तरका थुप्रै तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। नवौँ महाधिवेशनपछि दुई भागमा विभाजन गरेर स्वयं केन्द्रीय कमिटीकै साथीहरूको सङ्ख्या बढी भएको र एकै ठाउँमा राखेर क्लास दिन सम्भव नभएको कारणले गर्दाखेरि त्यसलाई दुई भागमा विभाजन गरेर कार्यशाला गोष्ठी, 15-15 दिनको कार्यशाला गोष्ठी पार्टीले तपाईँको चाहिँ सञ्चालन गर्यो। त्यसपछि गएर गत साल पनि साउनको महिनामा 15 दिने पार्टी स्कुल तपाईँको चाहिँ सञ्चालन भयो। अहिले पनि साउन 11 गतेदेखि पार्टी स्कुल सञ्चालन हुने योजना छ, हुन गइराखेको छ। र यो दौरानमा पार्टीले थुप्रै प्रकाशनहरू गरेको छ। वैधानिक पत्रिका पार्टीले प्रकाशन गर्छ, अनलाइन प्रकाशन गर्छ। ठिक त्यसै प्रकारले तपाईँको चाहिँ कैयौँ सैद्धान्तिक राजनीतिक विषयसँग सम्बन्धित तपाईँको चाहिँ पुस्तकहरू प्रकाशनहरू पनि तपाईँको के अरे प्रकाशन हुने गरेका छन्। यो सबै काम के हो भने यो चिजको कमीलाई पूर्ति गर्नका लागि पार्टीको तर्फबाट भएका योजनाबद्ध प्रयासहरू हुन्, हैन। ती सबै तपाईँका प्रयासहरूमा हामी सामूहिक रूपमा संलग्न छौँ र मलाई लाग्छ यस प्रकारका प्रक्रियाहरूबाट, यस प्रकारका सामूहिक प्रयत्नहरूद्वारा हामीले हाम्रो पार्टीका आम सदस्यहरूको स्तरलाई माथि उठाउनका लागि प्रयत्न गर्नेछौँ भन्ने कुराहरू आशा गर्न सकिन्छ। मैले सुरुमा थोरै कुराहरू मार्क्सबाट सुरु गर्न चाहन्छु। मार्क्सको सम्पूर्ण जीवन अध्ययनमा बितेको छ। त्यो अध्ययन फेरि कुनै थुप्रै पैसा भएर, उहाँसँग थुप्रै समय भएर, उहाँको स्वास्थ्य राम्रो भएर, उहाँको आर्थिक स्थिति राम्रो भएर एउटा डिग्री होल्डर मान्छेले ठुला ठुला तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लाइब्रेरीमा बसेर समय बिताएर अध्ययन गरेको उहाँको देखिन्न। हेर्नुहोस्, मलाई लाग्छ सम्भवतः 1878 हो जस्तो मान्छु मैले। उहाँले आफ्नो छोरीलाई दिएको एउटा अन्तर्वार्तामा, त्यसलाई स्वीकारोक्ति पनि भन्छन् हैन, कन्फेस भनेर, उहाँले 9वटा कुरामा आफ्नो कन्फेस गर्नुभएको छ कि उहाँलाई मनपर्ने कुराहरू के के हुन् र मन नपर्ने कुराहरू के के हुन् भनेर। त्यसमा उहाँले आफूलाई मनपर्ने कुरा चाहिँ किताबी किरो बन्न आफूलाई मनपर्छ भन्नुभएको छ। मार्क्सको मनपर्ने कुरा के हो भन्नुहुन्छ भने किताबको किरो बन्न उहाँलाई मनपर्ने। तर त्यसपछि गएर फेरि लौरालाई उहाँले चाहिँ पत्र पठाउनुहुन्छ, समाजवादी सदस्य लौरालाई पत्र पठाउँदै उहाँले के भन्नुहुन्छ भने मेरो काम भनेको विभिन्न किताबहरूको भक्षण गर्नु हो। म यन्त्र जस्तै हो, मेसिन हो म, हैन। मलाई किताबको किरो बन्न मनपर्छ। त्यसका साथै मैले मेसिन जस्तै के गर्छु भन्नुहुन्छ भने किताबहरूको भक्षण गर्छु र मलाई कुनै पनि तपाईँको चाहिँ यो किताब पढ्न हुन्छ, यो किताब पढ्न हुन्न भन्ने मेरो दृष्टिकोण छैन। मैले ती सबै किताबहरू पढ्छु र ती सबै किताबहरूले के गर्छन् भने मलाई काम लाग्ने लगाउने मैले उसलाई बनाउने गर्छु। अर्थात् मलाई काम लाग्ने चिजहरू मैले त्योबाट लिने गर्छु, काम नलाग्ने चिजहरू मैले के गर्छु भन्नुहुन्छ भने त्यसलाई रच्यानमा मिल्काइदिन्छु भन्नुभएको छ। अर्थात् मार्क्सको स्वीकारोक्ति अनुसार के उहाँलाई किताबको किरो बन्न मन लाग्छ, किताबको किरो त तपाईँको चाहिँ प्रोफेसरहरू, तपाईँको चाहिँ डिग्री होल्डरहरू पनि हुने गरेका छन्, होइन? उहाँले त झन्डै 20 वर्ष लन्डनको तपाईँको चाहिँ ब्रिटिस म्युजियममा पुस्तकालयमा बसेर चाहिँ जीवन बिताउनु भयो। त्यही दौरानमा उहाँको पुँजीको निर्माण पनि भयो। अर्थशास्त्र सम्बन्धी उहाँले तपाईँको कैयौँ रचनाहरू पनि तयार पार्नुभयो। तर त्यतिमा कुरा त्यतिसम्म सीमित राख्दाखेरि फेरि के हुन्छ भनेर भन्नुहुन्छ भने उहाँ विशुद्ध बुर्जुवा तपाईँको बुद्धिजीवी हो त? त्यो होइन। फेरि उहाँले के भन्नुहुन्छ भने मेरो काम भनेको किताबहरूको यन्त्र जस्तै भक्षण गर्नु हो। मैले भक्षण गरेपछि के गर्छु? ती किताबहरूबाट आफूलाई काम लाग्ने चिजहरू चाहिँ प्राप्त गर्छु, काम नलाग्ने चिजहरू मिल्काइदिन्छु भनेर भन्नुभएको छ। त्यो कुरालाई आधार बनाएर उहाँको पुँजीका चारवटा भागलाई हेर्ने हो भने त्यो पुँजीका चारवटा भागमा साहित्य त्यहाँ छैन कि, अर्थशास्त्र त्यहाँ छैन कि, वा त्यहाँको युरोपियन तपाईँको चाहिँ संस्कृति त्यहाँ तपाईँको झल्केको छैन कि, वा हामीले तपाईँको चाहिँ भन्ने गरेका उखानहरू त्यहाँ तपाईँको चाहिँ छैनन् कि, हरेक चिज त्यहाँ उपलब्ध छन्। अझ सबैभन्दा तपाईँको चाहिँ ठुलो कुरा भनेको पुँजीमा कहीँ पनि द्वन्द्वात्मक तपाईँको चाहिँ भौतिकवादको बारेमा व्याख्या गरिएको छैन, तर पुँजीको सम्पूर्ण रचना द्वन्द्ववादमाथि आधारित छ। मैले यसै क्रममा मोहनजी निदाउनु भयो क्या हो, यसै क्रममा मोहनजीले त्यो सम्बन्धी पुँजी सम्बन्धी पुँजीको अनुवाद सम्बन्धी भूमिका पनि उहाँले तपाईँको चाहिँ लेख्नु भएको छ मोहनजीले। त्यो भूमिकाको बारेमा मैले अलिक पछि चर्चा गरौँला। भने यसरी पुँजी भनेको के हो भन्नुहुन्छ भने द्वन्द्ववादको विशद एउटा रचना हो, होइन त? यो उहाँको लन्डनमा तपाईँको प्रवासी जीवन बिताउन थालेपछि तपाईँको चाहिँ विकास भएको बानी होइन। उहाँका मार्क्सका बुवा र मार्क्सका बिचमा भएका कैयौँ पत्रचारलाई हेर्नुभयो भने मार्क्सको बुवालाई सबैभन्दा ठुलो चिन्ता के थियो भने पढ्दा पढ्दा यो केटाको तपाईँको चाहिँ स्वास्थ्य बिग्रिन्छ र पढ्ने दौरानमा उहाँको धेरै स्वास्थ्य पनि बिग्रिएको थियो। पढाइमा मेहनत गर्नु परेका कारणले गर्दाखेरि उहाँको तपाईँको धेरै पटक स्वास्थ्य बिग्रिएको छ। उहाँलाई आफ्नो छोराको सबैभन्दा बढी तपाईँको स्वास्थ्यप्रति चिन्ता थियो, यो पढाइका कारणले गर्दा यसको स्वास्थ्य बिग्रिने हो भनेर। अझ उहाँका ससुरालाई विशेष उहाँले मार्क्सको ससुराले अर्थात् जेनीको फादरले मार्क्सलाई विशेष तपाईँको चाहिँ प्रोत्साहन गर्थे अध्ययनका लागि। मैले समीरजीहरूले प्राय तपाईँको चाहिँ साहित्यिक पदयात्रा गर्नुहुन्छ नि, मार्क्सको पनि चाहिँ जीवनमा तपाईँले हेर्नुभयो भने मार्क्स र मार्क्सका ससुराका बिचमा कैयौँ पटक जङ्गलको पदयात्रा भएको देखिन्छ। हेर्नुहोस्, त्यो पदयात्रा दुईटाका बिचमा के का लागि भएको देखिन्छ भन्नुहुन्छ भने विशेष त साहित्यिक कुरामा चाहिँ छलफल गर्नका लागि, उहाँलाई तिमीले यो किताब पढ्नुपर्छ भने इन्करेज गर्नका लागि। त्यसले गर्दा के देखिन्छ भने मार्क्सको तपाईँको चाहिँ कुनै फाटाफुट्टा रूपमा कुनै एउटा तपाईँको विषयको रूपमा होइन, समग्र तपाईँको चाहिँ ज्ञानका विभिन्न शाखाको बारेमा उहाँको जुन ज्ञान छ त्यो तपाईँको चाहिँ त्यसको भण्डार चाहिँ विशद प्रकारको भण्डार छ। र त्यस क्रममा उहाँले तपाईँको चाहिँ आफ्नो सबै स्वास्थ्यहरू बिगार्नुभयो। त्यस क्रममा उहाँले आफ्नो एकजना मित्रलाई लेखेको पत्रमा भन्नुभएको छ, मैले मेरो जीवन सम्पूर्ण रूपमा तपाईँको चाहिँ यही सङ्घर्षका लागि बलिदान गरेँ। मैले अर्को जीवन पाएँ भने पनि मैले आफ्नो जीवन तपाईँको सङ्घर्षका लागि अर्पण गर्नेछु, तर मैले एउटा कुरा गर्ने छैन, त्यो भनेको विवाह हो। किनभने उहाँका 7वटा छोराछोरी थिए। 7वटा छोराछोरी मध्ये 4वटा कुपोषणका कारणले गर्दाखेरि, बिरामीका कारणले गर्दाखेरि वा आर्थिक अभावका कारणले गर्दाखेरि मृत्यु भएको देखिन्छ। अझ कति समय हृदय विदारक घटना भन्नुहुन्छ भने भित्र सानो फक्स भन्ने उहाँको छोराको नाम मायाले सानो फक्स भन्थे। सानो फक्सको लास बाहिर घर परिवारहरू रोइराखेका छन्। विभिन्न मान्छे कहाँ सहयोग माग्न जाँदाखेरि सहयोग पाइँदैन, किन्ने कात्रोको लागि पैसा पाइन्न। अनि अन्ततः एकजना समाजवादी, जुन समाजवादी उहाँ जस्तै अरू मुलुकबाट त्यहाँ निर्वासित भएर आउनु भएको थियो प्रवासी, उहाँको सहयोगबाट उहाँले नजिकै आफ्नो तपाईँको आँगनमा छोरालाई गाड्न पर्छ। अनि यस्तो एउटा तपाईँको चाहिँ अभाव, दुःख, कष्ट, सरकारको दमन, सङ्घर्षका बिचबाट उहाँले आफ्नो तपाईँको चाहिँ अध्ययनलाई अगाडि बढाउनु भयो। धेरै साथीहरूलाई आश्चर्य लाग्ला, मोहनजीले प्राय त्यो रचनामाथि जोड दिने गर्नुभएको छ, नेपोलियन बोनापार्टको 18 ब्रुमेर भनेर। नेपोलियन बोनापार्टको 18 ब्रुमेर लेख्ने क्रममा 1.5 वर्षसम्म उहाँ बाहिर जानु भएन। हेर्नुहोस्, त्यो एउटा विशद रचना हो, नेपालको सन्दर्भमा त्यो धेरै मेल खान्छ। बिचमा मोहनजीको सुझाव पनि थियो, तपाईँले यो अहिले जुन राजावादीहरूको गतिविधि बढेको छ यो विषयमा केही लेख्न पर्यो, नेपोलियन बोनापार्टको 18 ब्रुमेरलाई आधार बनाएर भनेर भन्नुभएको थियो। कार्यव्यस्तताका कारणले गर्दाखेरि पुरा गर्न त सकिएन त्यो काम।
तैपनि नेपोलियन बोनापार्टको 18 ब्रुमेर लेख्ने क्रममा लेनिन कहिले के अरे मार्क्स कहिले बाहिर निस्किएनन् हेर्नुहोस्। किन होला भन्नुहोस् त? किनभने उहाँसँग लगाउने सबै लुगा उहाँले बन्दकी राख्नु भएको थियो। बन्दकी राखेका कारणले गर्दाखेरि लुगा लगाउने त छैन, अनि कसरी बाहिर आउने? त्यो फेरि उहाँको आफ्नो तपाईँको चाहिँ नाति एडगारले तपाईँको चाहिँ मार्क्सको जीवनको बारेमा लेखेको समीक्षामा त्यो कुरा उल्लेख छ हेर्नुहोस्। यो मैले कुनै बनावटी कुराहरू तपाईँको चाहिँ कपोलकल्पित कुराहरू गरिराखेको छैन। उहाँको छोरीको छोरा एडगारले नै तपाईँको चाहिँ मार्क्सको बारेमा लेखेको जुन मार्क्सको जीवन सम्बन्धी समीक्षा छ त्यसमा प्रश्नै भनेका छन् हेर्नुहोस्। त्यो किताब लेख्ने क्रममा उहाँ 1-1.5 वर्षसम्म तपाईँको चाहिँ बाहिर जानै सक्नु भएन, किनभने उहाँहरूसँग भएका सबै लुगाहरू बन्दकी राखिएका थिए। योबाट के देखिन्छ भनेर भन्नुहुन्छ भने उहाँ कुनै मन लागेको बेलामा, रहर लागेको बेलामा मात्रै अध्ययन गर्नुहुन्थ्यो भन्ने कुराहरू होइन। दोस्रो कुरा उहाँको जीवनको अर्को पाटो हेर्नुहोस्। हामी धेरै जसो साथीहरूले के भन्छौँ भन्नुहुन्छ भने अब हामी फिल्डमा जानुपर्छ, हाम्रो कार्यव्यस्तता छ, वा पार्टीको यो फाँट हामीले सम्हाल्न पर्छ, वा आन्दोलनको यो मोर्चा हामीले चाहिँ सम्हाल्न पर्छ, होइन? त्यहाँ अध्ययनका चाहिँ सामग्रीहरू होइनन्, वा घर परिवारमा तपाईँको तनाव छ, घर परिवारका मान्छेहरू बिरामी छन्, बिरामी भएका कारणले गर्दाखेरि समय मैले त्यहीँ लगाउनु पर्यो। तर मार्क्सको शैली हेर्नुभयो भने के देखिन्छ भने जेनी मार्क्स बिरामी भएको बेलामा जेनी मार्क्सलाई कुर्ने क्रममा उहाँले बीजगणितको सम्पूर्ण ज्ञान प्राप्त गर्नुभयो। उहाँ हुनुहुन्छ जेनी मार्क्सको कुरुवा, जेनी मार्क्स बिरामी परेका कारणले गर्दा त्यही दौरानमा उहाँले बीजगणितको तयारी गर्नुभयो, म्याथ्सको तयारी गर्नुभयो। उहाँलाई तपाईँको म्याथमेटिक्समा, एल्जेब्रामा धेरै राम्रो दखल प्राप्त थियो हेर्नुहोस्। अझ त्यति मात्र होइन, स्वयं उहाँलाई जहरबाद भएको बेलामा उहाँले रुसी भाषा सिक्नुभयो। जहरबाद भएर उहाँ तपाईँको 5-6 महिना थौलिनुभयो। त्यो थौलिएको दौरानमा उहाँले रुसी भाषा तपाईँकोमा पोख्त हुनुभयो, किनभने अब रुस सम्बन्धी, रुस त्यो बेला एक प्रकारको तपाईँको चाहिँ बर्निङ कन्ट्री थियो, किनभने रुसको साहित्य नबुझिकन, रुसको आन्दोलनको पृष्ठभूमि नबुझिकन धारणा बनाउन गाह्रो पर्थ्यो। त्यही भएर तपाईँ चाहिँ मार्क्सले के गरे भन्नुहुन्छ भने रुसी तपाईँको चाहिँ भाषाको पनि ज्ञान हुनुपर्छ भनेर आफूलाई जहरबाद भएको बेलामा उहाँले रुसी भाषामा उहाँले तपाईँको थोरै समयमा, यस्तै तपाईँको चाहिँ थोरै समयमा उहाँले तपाईँको रुसी भाषामा पोख्त हुनुभयो। अर्थशास्त्र सम्बन्धी पुँजीको काम उहाँले पछि सुरु गर्नुभयो। अर्थशास्त्र सम्बन्धी काम गर्नका लागि अङ्ग्रेजी नभई नहुँदो रहेछ भन्ने फिल भएर उहाँ तपाईँ चाहिँ करिब करिब तपाईँ उमेरको तपाईँ यस्तै 52-53 वर्षपछि मात्रै अङ्ग्रेजी मा तपाईँको चाहिँ सिकेर त्यसमा तपाईँको चाहिँ एक प्रकारको पोख्त हुनुभएको हो। यसरी हेरेर के देखिन्छ भन्नुहुन्छ भने उहाँको जुन अध्ययन छ वा अध्ययनको शैली छ वा अध्ययनका लागि उहाँले गर्ने प्रयत्नहरू छन्, यी सबै के देखिन्छन् भनेर भन्नुहुन्छ भने सिलसिलाबद्ध रूपमा छन्, क्रमबद्ध रूपमा छन् र कुनै तपाईँको चाहिँ विलासी जीवन बिताएर, कुनै सुख शैलको जीवन बिताएर वा सजिलो अवस्थामा उहाँले गरेका अध्ययनहरू छैनन्। हेर्नुहोस्, मैले अघि नै निवेदन गरेँ, 7 भाइ छोराछोरी थिए, 4को मृत्यु भयो अभावका कारणले गर्दा, रोगका कारणले गर्दा, उनीहरूलाई तपाईँको चाहिँ राम्रो पोसिलो खुवाउन नसकेका कारण मार्क्सको अध्ययन तपाईँको चाहिँ रोकिएन। घरमा पुलिसले आएर तपाईँको चाहिँ घरबेटीले उनलाई तपाईँको चाहिँ घर निकाला गरिदिए भाडा नबुझाएका कारणले गर्दाखेरि। उहाँको अध्ययनको क्रम रोकिएन। स्वयं उहाँ तपाईँको भयङ्कर बिरामीसँग जुधिराखेको बेलामा पनि उहाँको तपाईँको चाहिँ अध्ययनको क्रम रोकिएन। अझ विभिन्न ज्ञानका शाखाहरू, जर्मनको दर्शनशास्त्र त छँदैछ, किनभने मार्क्सवादका त 3वटा सङ्घटक अङ्ग छन् त, होइन त? त्यो भनेको के हो भने सुरुदेखि लिएर तपाईँको मार्क्सको पालासम्म जर्मन दर्शनको क्षेत्रमा भएका सम्पूर्ण विकासहरूको अध्ययनको परिणाम हो। फ्रान्सेली समाजवाद र बेलायतको अर्थशास्त्र, यी त समग्र तपाईँको चाहिँ अध्ययनको परिणाम हो नि त उहाँको। तर त्यसका बावजुद पनि तपाईँको चाहिँ साहित्यमा, संस्कृतिमा सानाभन्दा साना पत्र पत्रिकामा आएका कटिङहरू, आएका तपाईँका समाचारहरू वा साहित्य सम्बन्धी लेखहरू उहाँसँग सुरक्षित हुने गर्थे। स्वयं उहाँले आफूले पनि, साथीहरूलाई कति थाहा छ, एउटा उपन्यास उहाँको तपाईँको चाहिँ लेखिएको छ, तर त्यो प्रकाशन हुन पाएन। स्कर्पियन एन्ड रिफ्लेक्सन भन्ने त्यो उहाँले तपाईँको उपन्यास लेखेको व्यङ्ग्यात्मक उपन्यास हो उहाँको। दुईटा छन्, एउटा उहाँको कविता तपाईँको प्रकाशन हुन पाएन, अर्को तपाईँको चाहिँ स्कर्पियन एन्ड रिफ्लेक्सन भन्ने तपाईँको चाहिँ उपन्यास, यो व्यङ्ग्यात्मक उपन्यास हो, यो पनि उहाँको तपाईँको चाहिँ प्रकाशन हुन पाएन। सम्भवतः अब त के प्रकाशन होला, उहाँका तपाईँको सबै कृतिहरू सुरक्षित भए त सायद तपाईँको चाहिँ भविष्यमा तपाईँको चाहिँ आन्दोलनलाई त्यो प्राप्त पनि हुन सक्छ। तर अहिलेसम्मको तपाईँको चाहिँ बुद्धिजीवीहरूको बुझाइ के छ भन्नुहुन्छ भने उहाँको जुन एउटा उपन्यास र एउटा तपाईँको कविता छ, त्यसो त अब जेनीको प्रेममा परिसकेपछि उहाँले थुप्रै तपाईँको चाहिँ प्रेम कविताहरू लेख्नु भएको छ, तर उहाँले पुस्तककै रूपमा तपाईँको चाहिँ लेखेको दुईटा छ। एउटा तपाईँको चाहिँ कविता छ, अर्को तपाईँको चाहिँ मैले अघि जुन नाम लिएँ स्क्वायर पेन एन्ड रिफ्लेक्सन भन्ने, त्यो तपाईँको चाहिँ उपन्यास छ। यसरी मार्क्सको सम्पूर्ण जीवन हामीले केमा गएको देख्छौँ भनेर भन्नुहुन्छ भने अध्ययन अनुसन्धान र अध्ययन अनुसन्धानबाट प्राप्त भएका वस्तुहरूलाई फेरि तपाईँको चाहिँ समाजको रूपान्तरणको लागि। अघि मैले उहाँका सूत्रहरू बताएँ तपाईँलाई। उहाँका सूत्र भनेको किताबी किरो बन्न मन लाग्ने, उहाँले हरेक किताबको भक्षण गर्नुपर्ने, उहाँलाई आवश्यक पर्ने किताबबाट तपाईँले सामग्री लिने, आवश्यक नपरेका कुराहरूलाई रक्षामा मिल्काइदिने। तर त्यो सबै उहाँ फेरि के का लागि गर्नुहुन्थ्यो? यो सबै सङ्घर्ष उहाँको के को लागि थियो भन्दाखेरि उहाँले भनेको एउटा वाक्यबाट त्यसलाई हामीले कम्प्लिट गर्न सक्छौँ। संसारको व्याख्या त सबैले गरेका छन्, मुख्य कुरा त परिवर्तन हो। संसारको व्याख्या त सबै दार्शनिकले गरेका छन्। हामीले अध्ययन अनुसन्धान छलफल मेहनत के का लागि गर्छौँ भनेर भन्नुहुन्छ भने समाज बदल्नका लागि। हामीले सिकेको कुरालाई समाज परिवर्तनको लागि यदि हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने त्यो नै वास्तवमा मार्क्सवादको अध्ययन शैलीको मूल तपाईँको चाहिँ पक्ष हुन्छ। त्यसका साथसाथै उहाँले जुन अध्ययनको क्षेत्रमा तपाईँले स्थापित गरेका कतिपय शैलीहरू छन्, त्यो बारेमा पनि फेरि हामी लेखपढ गर्ने मान्छेहरूका लागि तपाईँको चाहिँ उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। त्यो अध्ययन शैलीको पनि केही टिपोटहरू मैले तपाईँहरूलाई बताउन चाहन्छु। उहाँले जुन किताबहरू पढ्ने गर्नुहुन्थ्यो, चाहे जुनसुकै विधाका हुन्, त्यसको उहाँले तपाईँले के गर्नुहुन्थ्यो भने महत्त्वपूर्ण अंशहरू कपीमा सार्ने गर्नुहुन्थ्यो। यसलाई मैले अर्को ढङ्गबाट पनि भन्न सक्छु। तपाईँले मोहनजीको जलजला उपन्यास पढ्नु भएको छ। जलजला उपन्यासको जुन पात्र छन्, महिला पात्र, त्यो महिला पात्रको तपाईँको अध्ययनको शैली, उनले कुन प्रकारको अध्ययनको शैली अपनाउने गर्थिन् भन्ने कुराहरू त्यहाँ चर्चा गरिएको छ। आफू कुनै ठाउँमा जानुभन्दा अगाडि त्यहाँको तपाईँको चाहिँ वस्तुस्थितिको बारेमा थाहा पाउने, आफूले सिकेका कुराहरूको नोट बनाउने, त्यो नोट चाहिँ बारम्बार पढ्ने। मार्क्सको जुन अध्ययनको शैली थियो, त्यो अध्ययनको शैली पनि के थियो भनेर भन्नुहुन्छ भने महत्त्वपूर्ण अंशहरू उहाँले कपीमा नोट गर्ने गर्नुहुन्थ्यो। उहाँले जुन पुँजीसँग सम्बन्धित तपाईँको चाहिँ पुँजीसँग सम्बन्धित र अर्थशास्त्रका आधारभूत सिद्धान्तहरूको बारेमा 18वटा ठेलीमा यस्तै प्रकारका नोट बनाउने क्रममा 18वटा ठेली 740 पृष्ठको, त्यो उहाँको मृत्युपछि 1940मा प्रकाशन भयो। पुँजी त चारवटा भागमा प्रकाशन भयो, होइन? अब पुँजी त उहाँले एउटा मात्रै तपाईँको चाहिँ प्रकाशन भएको देख्न पाउनुभयो, अरू एङ्गल्सले तपाईँको चाहिँ गर्नुभयो। तर मार्क्सवाद अर्थशास्त्रका आधारभूत सिद्धान्तहरूको बारेमा अध्ययन गर्ने क्रममा उहाँले 18वटा ठुला ठुला नोटबुकहरू तयार पार्नु भएको थियो। त्यो 18वटा नोटबुक जुन रूपमा तयार पार्नु भएको थियो, त्यही रूपमा फेरि पाण्डुलिपि तपाईँको चाहिँ प्रकाशन भयो 1940मा। हो, त्योबाट नि के बुझिन्छ भने मार्क्सले के गर्नुहुन्थ्यो? पहिला अध्ययन गर्नुहुन्थ्यो, अध्ययनका महत्त्वपूर्ण कुराहरू उहाँले तपाईँको चाहिँ कपीमा सार्ने गर्नुहुन्थ्यो, त्यसको सार संक्षेप निकाल्ने गर्नुहुन्थ्यो, त्यसको इसेन्स। नोट बनाउँदाखेरि तपाईँको चाहिँ नोट धेरै लामो हुन सक्छ, तर त्यसको इसेन्स त सानो हुन्छ नि। फेरि सार खिचेर मात्रै भएन, त्यसप्रति फेरि आफ्नो टिप्पणी के हो, त्यो टिप्पणी पनि उहाँले तपाईँले राख्ने गर्नुहुन्थ्यो। अर्को कुरा, मार्क्स फेरि कुनै निष्क्रिय ज्ञान प्राप्तकर्ता व्यक्ति थिएनन्। हेर्नुहोस्, हामीले मार्क्सको बारेमा जे जति कुराहरू गऱ्यौँ, ब्रिटिस म्युजियम लाइब्रेरीदेखि लिएर वा तपाईँको चाहिँ उहाँले अध्ययनको क्रममा भोगेका तपाईँको चाहिँ समस्याहरू, सङ्कटहरू, त्यो सबै उहाँले तपाईँको चाहिँ निष्क्रिय ज्ञान प्राप्त गर्नका लागि मात्रै गर्नुभएको थिएन। त्यसको आधारमा उहाँले फेरि नयाँ तपाईँको चाहिँ अध्ययन प्रणालीको विकास पनि गर्नुभयो, जसलाई हामीले चाहिँ द्वन्द्वात्मक तपाईँको चाहिँ प्रणाली भन्छौँ। मैले अघि बताउन चाहेको थिएँ, मोहनजीको युवराज पन्थीले लेखेको जुन पुँजी किताब छ, अनुवाद छ, युवराज पन्थीले लेखेको त होइन, युवराज पन्थीले अनुवाद गरेकोमा मोहनजीको त्यसमा भूमिका छ। त्यो भूमिकामा मार्क्सको तपाईँको चाहिँ अध्ययन शैलीको बारेमा पनि चर्चा गरिएको छ। अर्थात् उहाँले द्वन्द्ववादलाई कसरी प्रयोग गर्ने गर्नुहुन्थ्यो भनेर। एउटा रुखबाट स्याउ खस्ने, एउटा रुखबाट सन्तला खस्ने त हामी सबैले जिन्दगीभर देख्दै त आएका छौँ त।
हाम्रो पुर्खाले पनि देख्दै आएको छ, वर्षौं वर्षदेखि त्यो काम तपाईँको चाहिँ जारी नै छ। तर गुरुत्वाकर्षणको नियम त तपाईँको चाहिँ न्युटनले पत्ता लगायो त, हेराइमा त फरक रहेछ त। जुन कुरा हामीले तपाईँको चाहिँ हजारौं वर्षदेखि देख्दै आएका छौँ, हामीले हाम्रो पुर्खाले माथिको सामान त तपाईँको चाहिँ सडेपछि पाकेपछि त खस्छ त, पात पनि खस्छ, रुख पनि, रुखको फलफुल पनि खस्छ, तर त्यो के कारणले गर्दाखेरि खसेको भन्ने कुरा त हामीलाई थाहा थिएन। तर गुरुत्वाकर्षणको नियम त तपाईँको चाहिँ त्यो खसेको आधारमा त न्युटनले नै पत्ता लगाए। ठिक त्यसै प्रकारले हाम्रो तपाईँको चाहिँ चाहे दास युग पछिको सामन्ती युग भन्नुहोस्, चाहे पुँजीवादी युग भन्नुहोस्, दास युगमा विनिमयको माध्यम तपाईँको चाहिँ वस्तु हुने गर्थ्यो, होइन त? हामीले वस्तु दिएर वस्तु साट्ने गर्थ्यौँ। तर जब सामन्तवादी युगबाट तपाईँको चाहिँ केही विकास भएर माथिल्लो चरणमा गयो, विनिमयको आधार के बन्यो भन्नुहोस् त? वस्तु विनिमयको आधार त पुँजी बन्यो नि त, पैसा बन्यो नि त। उहाँले वस्तु विनिमय तपाईँको चाहिँ अहिलेको पुँजीवादी अर्थतन्त्रको सानो इकाइ, सानो इकाइ तपाईँको वस्तु विनिमयलाई आधार बनाएर त्यसका सम्पूर्ण पाटा पक्षहरूलाई केलाएर उहाँ अतिरिक्त तपाईँको चाहिँ मूल्यको सिद्धान्तमा पुग्नुभयो। यही अतिरिक्त मूल्यको सिद्धान्तको आधारमा, सरप्लस भ्यालुको आधारमा नै मजदुरहरूको शोषण हुन्छ भन्ने निष्कर्षमा पुग्नुभयो। त्यसले तपाईँको चाहिँ अर्थशास्त्रको तपाईँको चाहिँ क्षेत्रमा एउटा नयाँ तपाईँको चाहिँ क्रान्ति ल्याइदियो, नयाँ एउटा तपाईँको चाहिँ परिवर्तन ल्याइदियो। त्यसले गर्दाखेरि पुँजीमा उहाँको अध्ययनको जुन तपाईँको चाहिँ शैली छ, अथवा उहाँले कुनै पनि वस्तुलाई तपाईँको चाहिँ पक्रिने, त्यसलाई मुख्य भागबाट त्यसका अरू तपाईँको चाहिँ अंशहरूलाई अलग गर्ने, त्यसको अध्ययन गर्ने, फेरि त्यसलाई तपाईँको चाहिँ संश्लेषण गरेर फेरि त्यसको समुच्चयमा अध्ययन गर्ने, त्यसको जुन शैली छ द्वन्द्वात्मक शैली, जुन पुँजीबाट उहाँका अन्य रचनाहरूबाट तपाईँको चाहिँ बढी तपाईँको चाहिँ थाहा लाग्छ। त्यस आधारमा उहाँले आफ्नो तपाईँको चाहिँ एउटा अध्ययनको शैली मार्क्सले बनाएको हामीले चाहिँ देख्छौँ। र मार्क्सको जुन अध्ययनको शैली छ त्यो हामी सबैका लागि, नवसिकारहरूका लागि, तपाईँ हामी जस्तोहरूका लागि पनि, र घटनाक्रमको तपाईँको चाहिँ अध्ययन र विश्लेषण गर्ने सवालमा पनि, वा समग्र देशको तपाईँको चाहिँ राजनीति लाइन निर्धारण गर्ने कुरामा पनि, हाम्रो अगाडि जब देशको राजनीतिक लाइन निर्धारण गर्नुपर्ने स्थिति आउँछ, हाम्रो तपाईँको चाहिँ कुनै पनि कम्युनिस्ट पार्टीभित्र ज्ञानको केन्द्रीकरण त अब तपाईँको चाहिँ मुख्य संस्थाबाटै आउँछ, होइन त? तर एउटा राजनीतिक लाइन निर्धारण गर्दाखेरि हामीले के आधारमा गर्छौँ भन्दाखेरि वस्तुहरूका बिचको अन्तर सम्बन्ध, उनीहरूका बिचको अन्तर्विरोध र कुन वस्तुका भित्र के प्रकारको तपाईँको अन्तर्विरोधहरू तपाईँको चाहिँ चलिराखेको छ, त्यस आधारमा नै के गर्छौँ भनेर भन्नुहुन्छ भने हामीले राजनीतिक लाइनलाई निर्धारण गर्ने प्रयत्न गर्छौँ। अर्थात् चाहिँ मार्क्सको जुन अध्ययनको शैली छ त्यसले समग्र हाम्रो तपाईँको जीवनमा अध्ययनको क्षेत्रमा, राजनीतिक लाइन निर्धारणको सवालमा, ठोस परिस्थितिको ठोस विश्लेषणको सवालमा यसले हामीलाई तपाईँको धेरै तपाईँको चाहिँ गाइडलाइन दिन्छ, धेरै मद्दत गर्छ। यसलाई हामीले हाम्रो जीवनमा पनि तपाईँले लागू गर्न सक्यौँ भने यसले हामीलाई तपाईँको चाहिँ अध्ययनको क्षेत्रमा एउटा महत्त्वपूर्ण तपाईँको चाहिँ खुड्किलोको काम गर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा लेनिनको, लेनिन र मार्क्सका बिचमा दुईटा कुरामा हामीले फरक छुट्याउनु पर्ने हुन्छ। हुन त मार्क्स चारवटा मुलुकबाट देश निकालामा पर्नुभयो, उहाँको जीवन पनि आँधी तुफान सङ्घर्षकै बिचबाट अगाडि बढेको छ। तर बेलायत आइसकेपछि झन्डै 20 वर्षसम्म उहाँ बेलायत बस्नुभयो, लन्डन बस्नुभयो। त्यसपछि उहाँ कहीँ तपाईँको चाहिँ जानुपर्ने भएन, लन्डनमै उहाँको तपाईँको चाहिँ मृत्यु भयो। श्रीमतीको उहाँको जेनी मार्क्सको क्यान्सरका कारणले गर्दाखेरि मृत्यु भयो। त्यसको एकाध वर्षपछि उहाँकी जेठी छोरी, विवाह भइसकेकी चाहिँ जेठी छोरीको मृत्यु भयो। त्यो दुईटा मृत्युको शोकले उहाँलाई तपाईँको चाहिँ छिटो तपाईँको चाहिँ एउटा बढी छिटो एउटा मृत्युको तपाईँको चाहिँ मुखमा मार्क्सलाई तपाईँको चाहिँ धकेलियो भनौँ, धकेल्ने काम भयो। त्यो पीडा उहाँले सहन सक्नु भएन। मार्क्स र लेनिनका बिचको अन्तर कहाँ देखिन्छ भन्नुहुन्छ भने लेनिनको समग्र जीवन मार्क्स जस्तो एक ठाउँमा बसेर बिताएको देखिन्न। हेर्नुहोस्, यद्यपि त्यो भन्दाखेरि मार्क्स फेरि आफ्नो काकासँग ऋण माग्न फेरि तपाईँको चाहिँ युरोपका अरू मुलुकमा गएको पनि देखिन्छ। त्यही लन्डनमै मात्रै बसिराख्नुभयो भन्ने कुरा त होइन, माइली बुवा कहाँ पनि ऋण सापट लिन जानुभयो। तर सङ्घर्षको दौरानमा तपाईँहरूले हेर्नुभयो भने के देख्नुहुन्छ भन्नुहुन्छ भने मार्क्सभन्दा फरक फेरि माओ र लेनिनको देखिन्छ। हेर्नुहोस्, लेनिन र माओको समग्र जीवन केमा छ भनेर भन्नुहुन्छ भने सङ्घर्षको मैदानमा बितेको छ। उहाँले जे जति रचनाहरूको निर्माण गर्नुभएको छ, कि त्यो जेलमा छ, कि त तपाईँ चाहिँ निर्वासनमा छ, कि त भने तपाईँ चाहिँ साइबेरिया जस्तो तपाईँ चाहिँ ठाउँमा छ। मैले यो कुरा तपाईँहरूलाई किन भनेको भने धेरै साथीहरूले हामीले भन्ने गर्छौँ, यद्यपि हाम्रा आफ्ना सीमा र बाध्यताहरू छन्। सीमा र बाध्यता भन्नुको तात्पर्य के हो भने अब मान्छे फिल्डमा गएको हुन्छ, सामग्री त उसँग त्यहाँ हुन्न हेर्नुहोस्, अनि फिल्डमा महिनौ दिनसम्म तपाईँ बस्नुपर्ने हुन्छ। उसले आफूलाई तपाईँको चाहिँ अध्ययनका लागि अध्ययन सामग्री नभएका कारणले गर्दाखेरि, अध्ययन सामग्रीको अभावका कारणले गर्दाखेरि उसको अध्ययनको अभ्यास छुट्न जान्छ। तर माओले त 1.5 वर्षसम्म चलेको तपाईँको चाहिँ लम्बी अभियानको दौरानमा पनि अध्ययन छोड्नु भएन। त्यो दौरानमा नि उहाँका कैयौँ महत्त्वपूर्ण रचनाहरू आएका छन्। यद्यपि आज हाम्रो माओको विषय होइन, फेरि मैले लेनिनकै बारेमा चर्चा गर्न चाहन्छु। वा 1927 पछि त चीनमा पार्टीले नै तपाईँको चाहिँ सङ्घर्षको मुख्य स्वरूप त तपाईँको चाहिँ शस्त्र नै तपाईँको किटान गरेको हो। 27देखि तपाईँको करिब 22 वर्षसम्म उहाँहरू शस्त्र सङ्घर्षको मैदानमा रहनुभयो। उठ्ने बेलामा पनि गोली चलेको छ, बस्ने बेलामा पनि गोली चलेको छ, हिँड्ने बेलामा पनि गोली चलेको छ। कतिसम्म भन्नुहुन्छ भने घेरा हालेर नष्ट गर्ने तपाईँको अभियान अन्तर्गत कैयौँ आधार इलाकाहरू सिद्ध्याएका छन् नि। त्यो दौरानमा पनि अब माओका थुप्रै तपाईँको चाहिँ भोल्युमहरू, किनभने स्वयं माओले पनि त मार्क्सवादका जुन महत्त्वपूर्ण सङ्गठक अङ्गहरू छन् त्यसमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। जर्मन दर्शनशास्त्रको क्षेत्रमा, फ्रान्सेली तपाईँको चाहिँ समाजवादको क्षेत्रमा, बेलायती अर्थशास्त्रको क्षेत्रमा जुन महत्त्वपूर्ण तपाईँको चाहिँ योगदानको बलमा मार्क्सवाद बन्यो, त्यो मार्क्सवादलाई थप तपाईँको चाहिँ योगदान पुर्याउने तपाईँको अभिभार त माओले पनि तपाईँको पुरा गरेको देखिन्छ। त्यसैले गर्दाखेरि यदि हामीले कामको दौरानमा वा तपाईँको चाहिँ घर पाइभन्दा बाहिर वा काठमाडौँभन्दा बाहिर रहने हो भने पनि मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले कैयौँ अध्ययन सामग्रीहरू जुटाउन सक्छौँ। किनभने अब हाम्रा अग्रजहरू लडाइँको दौरानमा, सङ्घर्षको दौरानमा, भूमिगत दौरानमा, निर्वासनको दौरानमा, देश निकाला भएको दौरानमा पनि तपाईँ चाहिँ अध्ययन गर्न छोडेको तपाईँ चाहिँ देखिन्न। हेर्नुहोस्, मैले अलिकति तपाईँ चाहिँ लेनिनको चर्चा गरौँ। लेनिनले निर्वासनमा अर्थात् साइबेरियामा सुरुवात त उहाँले जेलमा गर्नुभयो। रुसमा पुँजीवादको विकास भन्ने जुन उहाँको किताब छ त्यो त उहाँले तपाईँ चाहिँ साइबेरिया सुरुमा जेलमा तयार पार्नुभयो, त्यसको तपाईँ चाहिँ कन्सेप्ट पछि जेलबाट निकालेर उहाँलाई जुन साइबेरिया तपाईँको चाहिँ पठाउने काम भयो, बाँकी तपाईँको चाहिँ किताब त पुरा गर्ने काम त उहाँले त्यहीँ गर्नुभएको होइन। ठिक त्यसै प्रकारले राज्य र क्रान्ति भन्ने किताबको बारेमा नाम तपाईँले सबै साथीले सुन्नु भएको छ। राज्य र क्रान्ति 1917मा अर्धभूमिगत भएको अवस्थामा उहाँले लेख्नु भएको। एकातिर फरवरी क्रान्ति तपाईँको सम्पन्न भइसकेको थियो, अक्टोबर क्रान्तिको तयारी सुरु भइसकेको थियो, उहाँ अर्धभूमिगत हुनुहुन्थ्यो, त्यो दौरानमा लेखिएको पाइन्छ। ठिक त्यसै प्रकारले उहाँले जुन मार्क्सवादको विकासमा जुन एउटा नयाँ एउटा योगदान दिनुभयो, अहिलेको जुन तपाईँ विकासको जुन चरण छ, पुँजीको जुन विकासको चरण छ, साम्राज्यवाद पुँजीको एउटा तपाईँको चाहिँ पुँजीवादको एउटा चाहिँ चरण हो भन्ने जुन किताब उहाँले लेख्नुभयो, त्यो त 1914देखि 1916को बिचमा स्विजरल्यान्डमा तयार पारेको किताब हो। अझ त्यति मात्र नभएर त्यसमा सयौँ किताबहरूको उहाँले तपाईँ चाहिँ सहयोग दिनुभएको छ। अझ त्योभन्दा नि महत्त्वपूर्ण कुरा जुन एप्रिल थेसिस उहाँले लेख्नुभयो, त्यो एप्रिल थेसिस त स्विजरल्यान्डबाट रुस तपाईँको चाहिँ फरवरी क्रान्ति सम्पन्न भइसकेपछि स्विजरल्यान्डबाट रुस आउने क्रममा ट्रेनमा तयार पारेको चिज हो। अझ त्योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने गत साल हाम्रो यस्तै तपाईँको चाहिँ क्लास भएको थियो, केन्द्रीय कमिटीको तपाईँको चाहिँ क्लास। त्यो केन्द्रीय कमिटीको क्लासलाई हामीले दुई भागमा विभाजन गरेका थियौँ। त्यो बेला हरेक तपाईँको चाहिँ सहभागीले नि केही न केही लेख्नुपर्ने र प्रस्तुत गर्नुपर्ने भन्ने थियो। मैले लेनिनको कार्यशैली, राहुल साङ्कृत्यायनको कार्यशैली र मार्क्सको कार्यशैली, मार्क्स लेनिन साङ्कृत्यायन र त्योसँग मोहनजीको कार्यशैलीलाई तपाईँको चाहिँ तुलना गरेर यस्तै 20-25 तपाईँको चाहिँ पेज जति मैले तयार पारेको थिएँ। त्यसको केही तपाईँको चाहिँ सामान्य रूपरेखा त मैले यहाँ बताएँ, किनभने यो क्षेत्रमा राहुललाई पनि हामीले नसम्झिकन हुन्न।
झन्डै 136 वटा किताब छन् राहुलका, विभिन्न विधामा लेखिएका 136 वटा किताब छन्। खैर त्यो विषयमा फेरि हामी कुनै कार्यक्रममा चाहिँ जाम्ला भने यसरी तपाईँको चाहिँ 1920-21 तिर जब काप्लानले, उनी तपाईँको चाहिँ समाजवादी क्रान्तिकारी पार्टीकी चाहिँ सदस्य थिइन्, त्यो बेला रुसको स्थिति कस्तो थियो भन्नुहुन्छ भने हरेक क्षेत्रमा विदेशीहरूको घुसपैठ थियो। कतिसम्म भन्नुहुन्छ भने सहकारी सङ्घ संस्थाहरूमा पनि विदेशीहरूको घुसपैठ, सरकारका अङ्गहरूमा विदेशीहरूको घुसपैठ, राज्यका अङ्गहरूमा तपाईँको चाहिँ घुसपैठ, पार्टी केन्द्रमा तपाईँको चाहिँ घुसपैठ। त्यो दौरानमा काप्लान भन्ने एकजना महिला हुन्, उनले तपाईँको लेनिनलाई गोली हानेर हत्या गर्ने काम गरिन्। गोली लागिसकेपछि त्यसपछि गएर उहाँ धेरै तपाईँको जीवित रहन सक्नु भएन। 1924मा उहाँको मृत्यु भएको देखिन्छ। त्यो दौरानमा दुईपटक उहाँलाई प्यारालाइसिस हुन्छ लेनिनलाई। तर काम गर्ने सामर्थ्य तपाईँको चाहिँ को कुरा भन्नु न, काम गर्ने सामर्थ्य र चाहनाको कुरा, त्यो दौरानमा दुईटा तपाईँको महाधिवेशनलाई उहाँले वैचारिक रूपमा गाइड गर्नुहुन्छ। त्यो बेला 12 पार्टीको 12 महाधिवेशन पनि हुन्छ, केही समयपछि 13 महाधिवेशन पनि हुन्छ। 12 र 13 महाधिवेशनका सम्पूर्ण डकुमेन्टहरू लेनिनले तपाईँलाई तयार पारेका छन्। हेर्नुहोस्, अझ त्यो बेला राष्ट्रिय मुक्ति तपाईँको चाहिँ सम्बन्धी वा तपाईँको चाहिँ जति पनि तपाईँको भाषणहरू छन् ती तपाईँको चाहिँ लेनिनले सहयोगीको मद्दतबाट लेनिनले तपाईँको चाहिँ भन्ने, उनका सहयोगीले लेख्ने गरेर त्यसै तपाईँको तयार पारिया छ। कतिसम्म भने उहाँको मृत्यु हुने बेलामा बेलायतका एकजना उपन्यासकारको प्रेम सम्बन्धी एउटा उपन्यास सुन्दा सुन्दै उहाँको डेथ भएको देखिन्छ। उहाँको सहयोगीले उहाँलाई किताब पढेर सुनाउँछ त्यो उपन्यास, त्यो सुन्दा सुन्दै नै तपाईँको चाहिँ लेनिनको डेथ भएको देखिन्छ। हेर्नुहोस्, डक्टरले एकदम स्ट्रिक्टली तपाईँको चाहिँ काम नगर्ने भनेर उहाँलाई रोकेको हुन्छ, तर एक दिन उनले नै डक्टरलाई चाहिँ झपार दिन्छन्। हेर्नुहोस्, तपाईँले यस प्रकारका नियमहरू यहाँ बनाउने हो, मलाई काम गर्न नदिने हो भने तपाईँ यहाँ नआउनु होला भनिदिन्छन्। हेर्नुहोस्, कामप्रतिको उनको तपाईँको चाहिँ जाँगर भन्नु त। तर यी सबै कुराहरू हेर्दाखेरि फेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने उहाँहरू जसरी सङ्घर्षको एउटा आदि तुफानको मैदानबाट विभिन्न तपाईँका रचनाहरू निर्माण गर्नुभयो, हामी त्यो स्थितिमा छौँ जस्तो मलाई लाग्दैन। हामीसँग समय पनि हुन्छ, अहिले टेक्नोलोजीका कारणले गर्दाखेरि हामीसँग स्रोत साधनहरू पनि छन्, गाडीको तपाईँ चाहिँ विकास पनि भएको छ, रोडको तपाईँ चाहिँ विकास पनि भएको छ, ज्ञानका विभिन्न शाखाको पहिलाको भन्दा झन् थप बढी तपाईँ चाहिँ विकास भएको छ। अर्थात् उनीहरूको एजभन्दा, उनीहरूको युगभन्दा हामी बढी सम्पन्न तपाईँ चाहिँ युगमा छौँ। तर हामी के भनेर तपाईँको चाहिँ आफूलाई प्रोटेक्ट गर्ने, आफूलाई डिफेन्स गर्ने गर्छौँ भन्नुहुन्छ भने फिल्डमा गएका कारणले त मैले अध्ययन गर्न पाइनँ, आज दिनभरि जुलुस थियो, थाकेर आएको थिएँ, साँझ मैले तपाईँको चाहिँ पढ्ने मौका पाइनँ, वा बा आमा बिरामी थिए, अस्पताल कुर्नु पर्यो, मैले तपाईँको चाहिँ पढ्न पाइनँ। यही भएको कारणले गर्दाखेरि हो मेरो तपाईँको अध्ययन छुटेको, नत्र त म त कहाँ कम हो र भन्ने प्रकारको तपाईँको कुराकानी जुन हामीले भन्छौँ, यसलाई तपाईँको चाहिँ यो how to making personality भन्छन् कि राम्रो व्यक्तित्व कसरी बनाउने भन्ने बारेमा सैकडौँ हजारौँ किताबहरू छन्। हेर्नुहोस्, त्यसमा एउटा किताब के छ भनेर भन्नुहुन्छ भने मैले खालि शीर्षक मात्रै भनेको, त्यसका फेरि विभिन्न राइटरहरू छन्। कामलाई पछि सार्ने बानी, काम पन्छाउने बानी, काम पन्छाउने बानीको कारणले गर्दाखेरि तपाईँ चाहिँ के छ भनेर भन्नुहुन्छ भने हामीले केही न केही तपाईँ दफा लगाइदिन्छौँ। हेर्नुहोस्, आन्दोलनको दफा, फिल्डमा भएको दफा वा अन्य कुराहरूको दफा। अब प्यारालाइसिस भन्दा ठुलो कुरा के हुन सक्छ भन्नुहोस् त? पहिलो लेनिनको यो साइडको तपाईँको चाहिँ एक साइडको तपाईँको चाहिँ शरीर चलेन, उहाँले काम गर्न छोड्नु भएन। त्यसपछि त्यो सन्चो भएपछि फेरि अर्कोतिरको तपाईँको चाहिँ प्यारालाइसिस भयो। हेर्नुहोस्, अझ एङ्गल्सको भन्नुहुन्छ भने त एङ्गल्सको चाहिँ जीवनको अन्तिम चरणमा त उहाँको आँखा धेरै कमजोर भइसकेको थियो, आँखाले कामै गर्न सक्नुहुन्न थियो। सहयोगीको मद्दतबाट हो उहाँले किताबहरू लेखेको। त्यो बेला जति पनि किताबहरू छन् उहाँका पछिल्लो अवस्थामा, अन्तिम अवस्थामा सहयोगीको मद्दतबाट हो, किनभने आँखाले त काम गर्दैन थियो। हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ उहाँहरूको जुन हाम्रो अग्रजहरूको तपाईँको चाहिँ अध्ययनको शैली छ, त्यो शैलीलाई पनि हामीले प्रेरणाको रूपमा हाम्रो जीवनमा तपाईँको चाहिँ उतार्न सक्यौँ भने मलाई लाग्छ यसले क्रमिक रूपले एकै दिन हुन्छ भन्ने त होइन, होइन? किनभने अब हामीले कुनै दिन तपाईँको चाहिँ मोटिभेट भएर तपाईँको चाहिँ उहाँहरूको कुनै एउटा तपाईँको चाहिँ शैलीलाई अपनाउने, फेरि 2-3 दिनपछि फेरि बोर महसुस हुने, तर त्यसलाई चाहिँ जीवनशैलीको एउटा अङ्ग हामीले बनायौँ भने मलाई लाग्छ अध्ययनको जुन अभाव छ हैन, अध्ययनका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा आएका जुन विभिन्न समस्याहरू छन् ती समस्यालाई तपाईँको चाहिँ हामीले समाधान गर्ने दिशामा अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। अब हामी बिहान उठ्छौँ, ब्रस नगर्ने साथीहरू मलाई लाग्छ प्राय हुन्न। हेर्नुहोस्, बिहान उठेपछि उसले पहिलो गर्ने काम भनेको ब्रस हो वा शौच हो। कैयौँ साथीले भन्ने पनि गर्नुहुन्छ, बिहान उठेर यदि ब्रस नगर्ने हो, साँझ उठेर ब्रस न साँझ खाना खासी ब्रस नगर्ने हो भने जिब्रो बाक्लो हुन्छ, मुख पनि गनाउँछ, अर्काको अगाडि जानै सकिन्न। अर्थात् बिहान उठेर ब्रस गर्ने, शौच जाने वा सरसफाइ हुने हाम्रो जीवनको एउटा शैली हो, त्यो जीवनको अङ्ग हो। त्यो नगरेको हाम्रो कुनै दिन हुन्छ? बिरलै हुन्छ, एकदम रेयर मात्रै हुन्छ। ठिक त्यसै प्रकारले अध्ययनलाई हामीले हाम्रो जीवनको शैली बनाउने हो भने मलाई लाग्छ अध्ययन नगरिकन हामी बस्न सक्दैनौँ। हेर्नुहोस्, अध्ययनको समयको व्यवस्थापनको पनि मलाई लाग्छ कुनै समस्या हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, समय त हामीसँग जति पनि छन् नि। हुन त अब मोहनजी केसीको अगाडि सूर्यको अगाडि बत्तीको प्रकाश भने जस्तै होला। म अस्ति बिरामी परेँ बुटोलमा, बुटोलबाट यहाँ काठमाडौँ आउँदै थिएँ एयरपोर्टमा, तङ्ग्रेको थिएन हेर्नुहोस्, किनभने यहीँ आएर पनि धेरै चेकअप गराउनु पर्यो। एयरपोर्टमा प्लेन करिब करिब 2.5 घन्टा 3 घन्टा डिले भयो। मैले फेरि यात्रामा कहिले पनि तपाईँको चाहिँ यो के अरे स्मार्टफोन बोक्दिनँ, त्यहीँ बसेर 14 पेज लेखियो। हेर्नुहोस्, A4 साइजको 14 पेज लेखिएछ। जुन मैले यो चिनिया र भारतीय साम्राज्यवाद भन्ने मैले पुस्तिका लेखेँ, त्यो मैले प्राय त्यो बेला पार्टीको महाधिवेशनको तयारीको सिलसिलामा मेरो जिम्मा चाहिँ पन्जाबदेखि लिएर दिल्लीसम्मको थियो। त्यही क्रममा तपाईँको बसमा यात्रा गर्ने क्रममा, ट्रेनमा यात्रा गर्ने क्रममा वा बस स्टेसनमा बस कुर्ने क्रममा वा रेलवे स्टेसनमा रेल कुर्ने क्रममै मैले चाहिँ त्यो तयार पारेको। हेर्नुहोस्, मैले चाँडै तपाईँको चाहिँ कार्तिक महिनाभरि नै तपाईँको चाहिँ सहकारी सम्बन्धी मेरो एउटा किताब प्रकाशन गर्न तपाईँको चाहिँ गइराखेको छु। त्यसको धेरै तपाईँको चाहिँ अंश मैले तपाईँको चाहिँ अर्घाँचीमा भएको बेलामा लेखेको छु। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हामीले अध्ययनलाई जीवनको एउटा शैली अङ्गको रूपमा तपाईँको चाहिँ विकास गर्ने हो भने अध्ययनको आवश्यकतालाई वा जुन कुरामा पार्टीले जोड दिइराखेको छ, अध्ययनको अभावका कारणले गर्दाखेरि यस प्रकारको तपाईँको चाहिँ समस्या तपाईँको चाहिँ आएको छ। अब यो भन्दाखेरि त्यसको अर्को पाटो पनि हामीले तपाईँको चाहिँ ध्यान दियौँ। यसको अर्थ अरू साथीले अध्ययन नै गर्नुहुन्न भनेर मैले मान्दिनँ फेरि। किन भन्नुहुन्छ भने आजभोलि त स्मार्टफोन त हाम्रै तपाईँको गोजीमा छ नि। कान्तिपुरका न्युज हामीले हेरेकै हुन्छौँ, युगदर्शनका न्युजहरू हेरेकै हुन्छौँ, विरोधी पार्टीका समाचारहरू पनि हामीले हेरेकै हुन्छौँ। कुनै त्यस्तो प्रकारको भाइरल तपाईँको चाहिँ प्रकारको तपाईँको लेख आयो भने त्यसलाई पनि हामीले छुटाउन्नौँ। तर त्यो क्रमबद्ध अध्ययन भएन, त्यो क्रमबद्ध अध्ययनभित्र पर्दैन। हेर्नुहोस्, सकभर त हामीले ज्ञानका विभिन्न शाखामा, ज्ञान विज्ञानका जुन विभिन्न शाखा छन् त्यो शाखामा तपाईँले ज्ञान आर्जन गर्ने प्रयत्न गर्ने हो, होइन? अर्को कुरा त्यो फेरि क्रमबद्ध हुनु पर्यो। अब यसो हेर्दाखेरि अध्ययन गरेको जस्तो पनि देखिन्छ, अध्ययन गरेका पनि हुन्छन्। मैले यो भन्दिनँ किनभने पार्टीमा थुप्रै साथीले अध्ययन गरिराख्नु भएको हुन्छ। मोबाइल भयो भने त अध्ययन त भइ नै हाल्छ, तर त्यो हाम्रो क्रमबद्ध अध्ययनको तपाईँको चाहिँ दायराभित्र पर्दैन। त्यसलाई क्रमबद्ध अध्ययन कसरी बनाउने त्यतातिर पनि हामीले तपाईँको चाहिँ सोच्नुपर्ने तपाईँको चाहिँ हुन्छ। र दोस्रो कुरा, अहिले अरू पार्टीभित्र पनि हेर्नुहुन्छ भने अध्ययनको तपाईँको चाहिँ खडेरी छ। हेर्नुहोस्, अध्ययन गर्ने जुन संस्कृति छ, अब सबैभन्दा बढी राम्रो भएको भनेको हाम्रै भित्र हो। किनभने योजनाबद्ध ढङ्गबाट पार्टीले पार्टी स्कुल सञ्चालन गरेको छ, केन्द्रीय कमिटीका क्लासहरू राख्छ, विभिन्न तपाईँको चाहिँ क्षेत्रीय स्तरका जिल्ला स्तरका प्रशिक्षणहरू राख्छ, यतिका प्रकाशनहरू तपाईँको चाहिँ प्रकाशन हुने गरेका छन्। साथीहरूका पनि कतिपय फाटाफुट्ट प्रकाशनहरू पनि तपाईँको चाहिँ हुने गरेका छन्। तर त्यही कुरा फेरि तपाईँको चाहिँ अरू पार्टीभित्र हुन्न। हेर्नुहोस्, अरू पार्टीभित्र एक प्रकारको हेर्ने हो भने तपाईँको चाहिँ खडेरीको अवस्था छ। यसको समग्र असर तपाईँको चाहिँ केमा परेको छ भने देशको लोकतान्त्रिक र तपाईँको वामपन्थी दुईटै आन्दोलनमा यसको असर परेको छ। लोकतान्त्रिक आन्दोलन पनि अध्ययनको सवालमा सम्पन्न वैभवपूर्ण छ भन्ने यदि हामीले सोच्यौँ भने त्यो गलत हुन्छ। हेर्नुहोस्, त्यहाँभित्र पनि केही मुख्य मुख्य मान्छेहरूले, केही खास खास मान्छेहरूले अध्ययन गर्छन् होला, तर त्यो अध्ययन मुख्यतया के हो भने त्यो अध्ययन भजाएर त्यो अध्ययन फेरि बिक्री गरेर तपाईँको चाहिँ मोटो डलर कमाउने हिसाब हो फेरि।
आज हामीभन्दा बढी एनजिओ आइएनजिओहरूसँग तपाईँको डाटाहरू छन्, समाजका विभिन्न पक्षहरूको बारेमा उनीहरूका तपाईँको रिपोर्टहरू छन् जुन एकदम महत्त्वपूर्ण छन् हेर्नुहोस्। तर त्यो उनीहरूले के का लागि प्रयोग गर्छन् भने समाज बदल्नका लागि होइन, त्यसलाई तपाईँको चाहिँ अन्यत्र तपाईँको चाहिँ बिक्री गरेर डलर कमाउने हिसाबले गर्छन्। अब वामपन्थी आन्दोलनभित्र त अब खडेरी त तपाईँको चाहिँ छँदैछ हेर्नुहोस्। यो फेरि नेपालको मात्रै समस्या होइन, भारतमा पनि यही प्रकारको छ। अरू मुलुकहरूको स्थितिको बारेमा त अब म त्यति चाहिँ जानकार छैन। म भारत गएको बेलामा पनि प्राय त्यहाँका तपाईँको चाहिँ वामपन्थी किताबहरू पाइने ठाउँमा साथीहरूलाई लगेर वा अनलाइन माध्यमद्वारा वा विभिन्न माध्यमद्वारा मैले तपाईँको चाहिँ किताबहरू सङ्कलन गर्ने प्रयत्न गर्छु। बिचमा म दिल्ली गएको बेलामा गार्गी प्रकाशन भन्ने रहेछ। त्यो गार्गी प्रकाशनमा हाम्रो बदरपुरदेखि त्यो धेरै टाढा रहेछ दिल्लीमा। त्यहाँको तपाईँको चाहिँ मान्छेसँग सम्पर्क गरेर ठाकुरजीले अनि बल्ल त्यो मान्छे आउन तयार भयो। एउटा फ्ल्याट लिएका रहेछन्, खुला पसल पनि होइन, त्यस्तो चौथो तलामा फ्ल्याट रहेछ। त्यो फ्ल्याटमै तपाईँ चाहिँ किताबहरू राखेर तिनीहरूले तपाईँ चाहिँ इच्छुक मान्छेलाई बिक्री गर्दा रहेछन्। त्यहाँ त इच्छुक मान्छे मात्रै जाने कुरा भयो। अब त्यो फ्ल्याटमा तपाईँ चाहिँ किताब पसल छ भन्ने कुरा कसलाई थाहा हुने? त्यो त अब इन्डियन कम्युनिस्ट पार्टीसँग अब त्यहाँका हाम्रो साथीहरूको सम्बन्ध भएका कारणले गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ थाहा भयो हेर्नुहोस्। ठिक त्यस्तै प्रकारले तपाईँको चाहिँ दिल्लीको कतिपय ठाउँहरू जहाँ पहिला प्रगतिशील किताबहरू पाइने गर्थे, आज तिनीहरू दुब्लाएर तपाईँको चाहिँ बागलुङको एकजना छ नि, के भन्, के नाम रे त्यसको, उसको तपाईँको हाइट घट्दै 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 गएर अहिले तपाईँको चाहिँ उसमा नाम आएको छ नि गिनिज बुकमा, खगेन्द्र बुढा। त्यहाँका किताब पसलहरू खगेन्द्र बुढा जस्ता भइसक्यो हेर्नुहोस्। त्यो खिन्डी त किनभने उनी तपाईँको चाहिँ अब 17, 18, 19 वर्षका छन्, अब साना केटीहरूले उचालेर हिँड्छन्, त्यो त घट्दै घट्दै गएर हो नि त। परिपक्व हुन नसकेर, उमेर अनुसारको परिपक्व हुन नसकेको परिणाम हो। त्यहाँ मैले त्यहाँका साथीहरूलाई लिएर गएको बेलामा हामीले करिब 5000 आइसी बराबरको किताब किन्यौँ। मैले सोधेँ त्यहाँको पसलेलाई, कति बिक्री गर्नुहुन्छ दिनमा, पहिलाको सटर त बन्द गर्नुभयो भनेको, दिनमा तपाईँको चाहिँ आज 10 दिन कि 12 दिनपछि 5000को किताब किनेको तपाईँहरूले मात्रै हो भन्थ्यो हेर्नुहोस् एकमुष्ट। किनभने त्यो वामपन्थी किताबहरूप्रति वा मार्क्सवादी किताबहरूप्रति अब एक प्रकारले तपाईँको चाहिँ मार्केट पनि छैन, त्योप्रति क्रेज पनि छैन, मान्छे पढ्न इच्छुक पनि हुन्नन्, स्वयं वामपन्थी आन्दोलनमा लागेका मान्छे पनि इच्छुक हुन्नन् हेर्नुहोस्। अनि ऊ खगेन्द्र बुढा नभएर को खगेन्द्र बुढा हुन्छ त? अब यहीँ काठमाडौँकै हालत त्यस्तै छ हेर्नुहोस्। काठमाडौँका कतिपय पुस्तक पसलहरूमा तपाईँले गएर हेर्नुभयो भने वामपन्थी प्रगतिशील किताबहरू राख्न छोडिसके। जम्मै के राख्छन् भने निमाबाट प्रकाशन भएका कोर्सका किताबहरू वा गेस्ट पेपरहरू वा गाइडहरू। तर अब यसको त फेरि तपाईँले कसैले न कसैले सुधारका लागि प्रयत्न त गर्नु पर्यो त फेरि। हो, त्यो प्रयत्न स्वरूप नै तपाईँको पाठक मञ्चको गठन पनि भएको हो। उहाँहरूले यस प्रकारको मलाई लाग्छ आज हामी थोरै साथीहरू भयो भने यसको फेरि धेरै महत्त्व छ हेर्नुहोस्। युरोपमा त क्याफे संस्कृतिबाट होइन र राजतन्त्रको अन्त्य भएको, राजाका विरुद्धको आन्दोलन क्याफे संस्कृतिबाट सुरु भयो। मान्छे क्याफेमा आउने, घन्टौँ बहस गर्ने, घन्टौँ छलफल गर्ने, राजाको डिभाइन शक्ति, राजाको दैवीय शक्ति हुन्छ कि हुन्न विषयमा छलफल गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा छलफल गर्ने, राज्यका अलग अलग अङ्ग हुनुपर्छ भन्ने बारेमा छलफल गर्ने, छलफल गर्दै गर्दै जाँदाखेरि क्याफे संस्कृतिबाट नै हो तपाईँको चाहिँ प्रबोधन काल सुरु भएको, त्यसका लागि वातावरण बनेको हो। त्यसले गर्दाखेरि आज हामी कतिसम्म त्यो महत्त्वपूर्ण कुरा होइन, हामीले प्रयास थालनी गरेको तपाईँको चाहिँ के हो त्यो महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दाखेरि अब जहाँसम्म मेरो आफ्नो तपाईँको चाहिँ अनुभूतिको कुरा छ, अब मैले तपाईँको चाहिँ मेरो जीवनमा सबैभन्दा पहिला 15 वर्षको उमेरमा जब म एसएलसी दिएर नेपाल पढ्न भनेर आएँ, बिनबहादुर कुँवरको चाहिँ टेकनेम विनोद रहेछ, अहिले पनि मलाई याद छ। विनोदले तपाईँको चाहिँ विनोदको नामबाट लेखेको अखिल छैटौँको इतिहास भनेर मैले पहिलो पढेको तपाईँको चाहिँ किताब त्यही हो हेर्नुहोस्। मेरो अध्ययनको पहिलो सामग्री त्यो हो। अब त्यो बेला पञ्चायत काल पनि थियो, अब धेरै तपाईँको सामग्रीको बारेमा हामीलाई ज्ञान पनि हुन्न थियो। र पछि केबी गुरुङ त्यहाँ हाम्रो क्षेत्रमा आइसकेपछि बहराइचमा एकजना विकास कोइराला वा के भन्ने स्याङ्जाका साथी बस्नु हुँदो रहेछ पानी ट्याङ्कीनिर। पार्टीले आफ्ना प्रकाशनहरू यता पश्चिममा आउने प्रकाशनहरू कोइरालाजीको तपाईँको चाहिँ रुममा पठाउँदो रहेछ, पठाउँदा रहेछन् साथीहरूले भूमिगत कालमा। अनि मैले पहिलो मसाल अङ्क हेरेको तपाईँको कोइरालाजीको बहराइचको तपाईँको डेरामा हो, होइन। अब अहिले योजनाबद्धै त नभनौँ, किनभने तपाईँले योजनाबद्ध ढङ्गबाट मैले पढ्छु भनेर मैले तपाईँहरूलाई भन्दिनँ, तर मैले अधिकतम समय तपाईँको चाहिँ दिन्छु। फिल्डमा भए पनि, आन्दोलनमा भए पनि, सङ्घर्षमा भए पनि, यहाँ भए पनि म त्योबाट अलग भएको मेरो तपाईँको कुनै दिन कुनै समय तपाईँको त्यस्तो हुन्न। हेर्नुहोस्, अब म बिचमा त गत साल त के भयो भने साउनदेखि अब 15 दिन 16 दिन 17 दिनसम्म पनि तपाईँको चाहिँ अर्घाँची बस्नु पर्यो। त्यो दौरानमा पनि आफ्नो तपाईँको सामग्री म बोकेरै तपाईँको लैजान्थेँ, पश्चिम जाँदा पनि सामग्री बोकेरै लैजान्छु, वा अरू ठाउँमा पार्टीले खटाउँदाखेरि पनि इन्डिया वा अरू ठाउँमा मैले आफ्ना सामग्रीहरू तपाईँको चाहिँ बोकेरै तपाईँको चाहिँ लैजान्छु। र त्यसरी मैले तपाईँको आफ्नो अध्ययनलाई तपाईँ चाहिँ सुधार गर्ने प्रयत्न गरेको छु। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने मार्क्सको प्रेरणा, लेनिनको प्रेरणा, माओको प्रेरणा, राहुल साङ्कृत्यायनको प्रेरणा, स्वयं हाम्रो आन्दोलनभित्र अब मोहनजी केसीजीहरूको तपाईँको चाहिँ प्रेरणाले पनि के गर्छ भनेर भन्नुहुन्छ भने नपढेको दिन, अध्ययन नगरेको दिनमा तपाईँ आजको दिन खेर गयो भन्ने महसुस हुन्छ। हेर्नुहोस्, अझ सबैभन्दा बढी आत्मग्लानि कहाँ हुन्छ भने कहिलेकाहीँ मैले पनि टिकटक हेर्छु कि, धेरै त होइन, 15-20 मिनट टिकटक हेऱ्यो भने पनि यति आत्मग्लानि हुन्छ कि त्यो 15-20 मिनट गएको थाहा पनि हुन्न। हेर्नुहोस्, समय खेर गयो भन्ने महसुस हुन्छ। फेरि त्यो सामाजिक सञ्जालले पनि कति जानेको भन्नुहुन्छ भने तपाईँले कुनै एउटा टिकटक तपाईँको चाहिँ हेर्नुहोस्, यसलाई यही मनपर्छ भने त्यही पठाउँदो रहेछ, फेरि पठाएको पठाए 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 गर्दो रहेछ कि यसको रुचि यो कुरामा छ भन्ने कुरामा। त्यही हो। त्यसले गर्दाखेरि मैले अब आफूलाई आफ्नो तपाईँको एउटा अनुभूतिको कुरा पनि साथीहरूलाई बताएँ। र अब मार्क्स र लेनिनको जुन शैली छ, अब मार्क्सको मैले फेरि चाहिँ दोहोऱ्याउन चाहन्छु, जहरबा जस्तो रोग भन्नु न, कति पीडा हुन्छ होला भन्नुहोस् त। त्यो बेला उहाँले रसियन भाषा सिक्नुभयो, श्रीमतीको कुरुवा भएको बेलामा तपाईँको चाहिँ म्याथमेटिक्स सिक्नुभयो, बीजगणित सिक्नुभयो, होइन। अब लेनिन एकपटक होइन, तपाईँको चाहिँ काप्लानले गोली हानिसकेपछि दुई पटक प्यारालाइसिस भएका हुन्। त्यो दौरान पनि उहाँ तपाईँको चाहिँ अध्ययनबाट तपाईँको चाहिँ अलग हुनु भएन। अघि नै मैले भने 12 पार्टीको 12 महाधिवेशन, 13 महाधिवेशनको सम्पूर्ण आइडियोलोजिकल गाइड त तपाईँको लेनिनले नै गरेका हुन्। महासचिव त्यो बेला तपाईँको चाहिँ स्टालिन भइसकेका थिए, तर सम्पूर्ण तपाईँको आइडियोलोजिकल गाइड त तपाईँको चाहिँ लेनिनकै थियो। त्यसैले गर्दा यी सबै तपाईँको हाम्रो प्रेरणाका तपाईँको स्रोतहरू हुन्। यिनीहरूबाट हामीले शिक्षा लिँदै अहिलेको जुन अभाव छ, जुन कमी छ, त्यसलाई हामीले पुरा गर्ने दिशातिर तपाईँ प्रयत्नहरू गरौँ। धन्यवाद।